हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि अनारसाको रेसिपी लिएर आएको छु। तपाईहरुले यो तिहारमा सजिलैसँग अनरसा घरमा बनाउन सक्नुहुनेछ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला। ल सुरु गरौँ है त। यहाँ मैले 300 ग्राम जति चामल लिएको छु र यो चामललाई मैले रातभरि भिजाएको छु। चामल रातभरि पानीमा राखिसकेपछि यस्तो भएको छ। अब यो चामलको पानीलाई मैले ड्रेन गरेको छु र यो ट्रेमा मैले सुक्न दिएको छु। पंखाको हावामा मैले 1 घन्टा जति सुक्न दिएको छु र यो चामलको पानी पनि सुकिसकेको छ। अब हाम्रो यो सुकिसकेको चामललाई ग्राइन्डरमा पिस्नुपर्ने हुन्छ। यो पिठोलाई पातलो पार्नुपर्ने हुन्छ हामीले। अब यो ग्राइन्डरमा म चामल राख्दैछु। चामललाई तपाईहरुले ग्राइन्डरमा पिस्नुभन्दा अगाडि के ध्यान दिनुपर्छ भने तपाईहरुले थोरै थोरै चामल पिस्नुपर्ने हुन्छ, एकैचोटि धेरै पिस्नु हुँदैन। अब हाम्रो यो चामलको पिठो पनि रेडी भइसकेको छ। अब मैले यो आँटा चाल्नेले यो पिठोलाई चालिरहेको छु। यो सबै पिठो चालिसकेपछि माथि रहेको मोटो मोटो चामलको दानाहरूलाई मैले फेरि ग्राइन्डरमा राखेर अनि त्यसमा मैले आधा कप जति चिनी लिएको छु र 1 कप चामलको लागि मैले आधा कप चिनी लिएको छु। त्यो दुइटैलाई मैले यहाँ ग्राइन्डरमा पिसिरहेको छु। अब यो पिसिसकेको चिनीलाई मैले यो पिठोमा मिक्स गर्दैछु र यसलाई हातले अब 2 मिनटसम्म मल्नुपर्ने हुन्छ। तपाईहरुले यसलाई जति मल्नुहुन्छ त्यति नै राम्रो बन्छ तपाईहरुको अनरसा। मैले यो पिठो र चिनीको मिश्रणलाई 2 मिनटसम्म मलिसकेको छु र हाम्रो यो अब पिठो रेडी भइसकेको छ। अब यो पिठोलाई म यो ठुलो बट्टामा खन्याउन गइरहेको छु। मैले यो ठुलो बट्टामा यो पिठोलाई खन्याइसकेको छु। अब हामीले यो पिठोलाई सेट हुनलाई राख्नुपर्ने हुन्छ। हाम्रो यो चिनी यो पिठोमा गल्नुपर्ने हुन्छ, त्यही भएर हामीले यसलाई 2 देखि 3 घन्टासम्म राख्नुपर्ने हुन्छ। मैले चाहिँ यो पिठोलाई 3 घन्टासम्म सेट हुनलाई राखेको छु। तपाईहरुले पनि यसै गरी थिचेर राख्नुहोला। अब यसमा म माथिदेखि प्लास्टिक हाल्दैछु। क्लियर प्लास्टिक राखिसकेपछि यसमाथि म प्लेट राखेर अनि यसलाई सेफ ठाउँमा राख्न गइरहेको छु। यदि तपाईहरुलाई सेलरोटीको रेसिपी हेर्नु छ भने तल डिस्क्रिप्सनमा र कार्टमा मैले लिङ्क दिएको छु, अवश्य हेर्नुहोला। अब यो 3 घन्टा सेट हुनलाई राखेको पिठो मैले निकालेको छु र अब यो पिठोलाई एकचोटि फेरि ग्राइन्डरमा पिस्नुपर्ने हुन्छ र यो ग्राइन्डरमा मैले राखिसकेपछि यसमा मैले 3 देखि 4 चम्चा जति दुध राखिरहेको छु। अब यो ग्राइन्डरलाई चलाइदिने र हाम्रो यो डोलाई रेडी पार्ने। अब यो हाम्रो चामलको पिठो पनि रेडी भइसकेको छ। त्यसपछि अब मैले यो ट्रेमा पोस्ट दाना राख्दैछु। यसलाई खसखस पनि भनिन्छ। यदि तपाईहरुसँग यो खसखस एभाइलेबल छैन भने तपाईहरुले सेतो तिल पनि युज गर्न सक्नुहुनेछ। मैले यसरी हातले यो खसखसलाई मिलाइदिएको छु ट्रेमा। अब मैले यो थोरै चामलको पिठो लिएको छु र यसलाई हातले गोलो पारिरहेको छु। अब यो पिठोको डल्लोलाई मैले ट्रेमा राखेको छु। यो पोस्ट दानामाथि राख्ने र हातमा घिउ लगाउँदै यो डल्लोलाई थिच्ने। यसलाई धेरै पातलो पनि पार्नु हुँदैन, हामीले यसलाई अलिकति बाक्लो नै राख्नुपर्ने हुन्छ। यसको थिकनेस हेर्न सक्नुहुनेछ तपाईँ। त्यसै गरी म अरू पनि अनरसा रेडी पारिरहेको छु। यो डल्लोलाई यो पोस्ट दानामाथि राखेर अनि हातमा घिउ लगाउँदै यसलाई थिच्ने। अब मैले यो प्यानमा तेल तताएको छु र हाम्रो यो फ्लेम चाहिँ लो टु मिडियम राख्नुपर्ने हुन्छ र यो अनारसामा हामीले माथिदेखि तेल छ्याप्नुपर्ने हुन्छ र एकपट्टिबाट मात्रै पकाउनु पर्ने हुन्छ। हाम्रो यो 1 देखि 1.5 मिनटसम्ममा हाम्रो एउटा अनरसा पाकिसकेको हुन्छ। अब यो 1.5 मिनट पकाइसकेपछि हाम्रो यो गोल्डन ब्राउन कलरको भइसकेको छ र हाम्रो यो निकाल्नलाई रेडी भइसकेको छ। त्यसै गरी मैले अरू अनरसा पनि बनाएर रेडी पारेको छु र तपाईहरुले हेर्न सक्नुहुनेछ मैले यो कति राम्रोसँग अनरसा बनाएर रेडी पारिसकेको छु।
यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अनि यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई।